तपाईँहरू बढी आउनुभयो भने आक्रामक हुन्छ, स्थिति फेरि सम्हाल्न गाह्रो हुन्छ। खबरदार।
के यो धेरै दिन टिक्दैन।
जाग्नुपर्छ के अब जनताहरू जाग्नुपर्छ, जनताहरू अब
अब जनताले कुन दिन लप्प खुवाउने दिन आइसकेको छ।
यही हो भने ओम हमाल सर, यही तरिका हो भने नि
यही शैली भयो भने अब जनताहरू निस्किनुपर्छ घरबाट, सबैको सबैजना
हामी कसैको फेरि हामी कसैको झोले कार्यकर्ता होइन, हामी स्वतन्त्र नागरिक हो।
राज्य धेरै दिन टिक्दैन। 2-4 महिनामा यो पत्ता साफ गर्न हामी तयार छौँ, फेरि सडकमा जान्छौँ हामी।
तर यो पाउनुपर्छ कि त्यो स्वतन्त्र
न हामीले
के भाग्नुपर्छ?
नागरिकलाई लगेर यसरी चाहिँ भनौँ न,
धन्दा बगाएका छौँ होइन, न हामी केही गरेका छौँ, न केही गरेका छौँ, मात्र हामी यहाँ बस्दा पनि यहाँ चाहिँ यस्तो पुलिसले चाहिँ यो अराजक देखाउनु भएन नि त।
हामीले कसैको एक थोपा रगत नखसिकन, कसैको एक थोपा रगत नझरोस् भन्ने हामी शान्ति निलो क्रान्ति लिएर आएको मान्छे, स्वतन्त्र नागरिक।
यो त
तर हामीलाई अहिले भित्र बस्दा पनि लखेट्छ।
सरकारले यस्तै गर्यो भने फेरि अर्को द्वन्द्व हुन्छ यहाँ, होइन?
यो पनि गणतन्त्र हुन्छ, यो लोकतन्त्रको यो अभ्यास हो।
अति गर्ने कि एउटा सीमा हुन्छ नि।
यो राज्यले दमन गर्न खोज्दैछ, जति दमनको लागि अगाडि बढ्छ राज्य, जनता त्यति नै सडकमा स्वतःस्फूर्त रूपमा आउँछ, भोलि रहँदैन, केही पनि रहँदैन, हामी सबै भुत्लाइदिन्छौँ।
सरकारले साँच्चीकै सहकारीको पैसा फिर्ता दिने अवस्थामा छैन।
हामी के गर्छ ल त?
यस्तो तरिकाले फिर्ता दिँदैन। एकजना लगेर घोरठ्याक लगेर हालेको छ। सहकारीको पीडित साग बेचेको मान्छे हस्पिटलमा छ, हो कि होइन?
62को आन्दोलन सम्झिनु पर्यो नि, सरकार कहाँ कति बेला जान्छ, यति हो कुरा।
साग बेचेर चाहिँ पैसा जम्मा गरेको मान्छे हस्पिटलमा छ, खाँदै नखाएको मान्छे लगेर जेल हालेको छ।
यो केही पनि होइन, यो त सहकारीको पीडितको पैसा चाहिँ कुम्ल्याउन खोजे मात्रै हो, यो गुपचुप गर्न खोजे है, केही पनि होइन कि यो।
सबैभन्दा सहकारीको सबैभन्दा धेरै पैसा खाने मान्छेको कार्यकर्ताहरू एमाले काङ्ग्रेसकाहरू छन्।
नेपाली काङ्ग्रेस
भले कार्यकर्ता होइन, हामी स्वतन्त्र नागरिक हो।
2-4 महिनामा यो पत्ता साफ गर्न हामी तयार छौँ, फेरि सडकमा जान्छौँ हामी।
तर यो पाउनुपर्छ कि त्यो स्वतन्त्र
न हामीले
के भाग्नुपर्छ?
नागरिकलाई लगेर यसरी चाहिँ भनौँ न,
धन्दा बगाएका छौँ होइन, न हामी केही गरेका छौँ, न केही गरेका छौँ, मात्र हामी यहाँ बस्दा पनि यहाँ चाहिँ यस्तो पुलिसले चाहिँ यो अराजक देखाउनु भएन नि त।
हामीले कसैको एक थोपा रगत नखसिकन, कसैको एक थोपा रगत नझरोस् भन्ने हामी शान्ति निलो क्रान्ति लिएर आएको मान्छे, स्वतन्त्र नागरिक।
यो त
तर हामीलाई अहिले भित्र बस्दा पनि लखेट्छ।
सरकारले यस्तै गर्यो भने फेरि अर्को द्वन्द्व हुन्छ यहाँ, होइन?
यो पनि गणतन्त्र हुन्छ, यो लोकतन्त्रको यो अभ्यास हो।
अति गर्ने कि एउटा सीमा हुन्छ नि।
यो राज्यले दमन गर्न खोज्दैछ, जति दमनको लागि अगाडि बढ्छ राज्य, जनता त्यति नै सडकमा स्वतःस्फूर्त रूपमा आउँछ, भोलि रहँदैन, केही पनि रहँदैन, हामी सबै भुत्लाइदिन्छौँ।
सरकारले साँच्चीकै सहकारीको पैसा फिर्ता दिने अवस्थामा छैन।
हामी के गर्छ ल त?
यस्तो तरिकाले फिर्ता दिँदैन। एकजना लगेर घोरठ्याक लगेर हालेको छ। सहकारीको पीडित साग बेचेको मान्छे हस्पिटलमा छ, हो कि होइन?
62को आन्दोलन सम्झिनु पर्यो नि, सरकार कहाँ कति बेला जान्छ, यति हो कुरा।
साग बेचेर चाहिँ पैसा जम्मा गरेको मान्छे हस्पिटलमा छ, खाँदै नखाएको मान्छे लगेर जेल हालेको छ।
यो केही पनि होइन, यो त सहकारीको पीडितको पैसा चाहिँ कुम्ल्याउन खोजे मात्रै हो, यो गुपचुप गर्न खोजे है, केही पनि होइन कि यो।
सबैभन्दा सहकारीको सबैभन्दा धेरै पैसा खाने मान्छेको कार्यकर्ताहरू एमाले काङ्ग्रेसकाहरू छन्।
नेपाली काङ्ग्रेस तरिका हो।
ल र यिनीहरू यस्तो तानाशाह
के को वर्दी लगाउनु भएको थियो?
हिजो बढी लागेको सर, हिजो अहिले यो थाला यो ठाउँमा आइरहेको छु म।
यस्तो
कति वर्ष लगाउनु हो?
लाइयो सर, लाइयो लाइयो, अनि हिजो लाइयो, आज यो ठाउँमा यसरी आइएछ।
हामी पनि बिना वर्दीको पुलिस हो हामी पनि। ल देशको सुरक्षाको लागि लाउनु पर्यो भने
प्रहरी हाम्रो साथी हुन्छ, प्रहरी हाम्रो साथी रे, अनि साथी हुन्छ।
यो प्रहरीको यो दमन त अचम्म लाग्छ, दिनदेखि बिहानदेखि अहिलेसम्म यस्तो छ। खास बिहान होइन, यो बाटोमा हामीले केही गरेका छौँ।
यस्तो हो कि हामी भित्र यहाँ पार्कमा बसिरहेको थियौँ होइन, अनि हामी यहाँ भित्र पार्कमा बसिरहेको थियौँ।
पार्कभित्र पनि नबस भन्न लाग्नुभयो भने कस्तो खालको तानाशाह प्रयोग गर्दै हुनुहुन्छ के राज्यले?
तपाईँले यो पार्कमा बसेर यो चाहिँ यो निषेधित क्षेत्र हो, यहाँबाट बाहिर निक्लिनुहोस् भन्ने कुरा गर्नुभयो उहाँहरूले, होइन?
कस्तो खालको तानाशाह प्रयोग गर्दै हुनुहुन्छ?
पार्कभित्र पनि
पार्कभित्र पनि
यहाँ पार्कभित्र बसिरहेको थियौँ
जिल्ला
नबस्नुहोस् भन्नुभयो
हामी।
प्रशासन कार्यालयले कहिले निषेधित तोड्यो? अस्ति फेस्टिभल हुने बेलामा स्ट्रिट फेस्टिभल
कि त्यो पार्कमा पनि लहर चाबी लगाइदिए हुन्छ त, अनि हामी पार्कभित्र पनि बस्दैनौँ।
यस्तो तानाशाह सर, यस्तो पनि हुन्छ। यो तानाशाह होइन, यो पार्कभित्र आफ्नो गफ गरेर बसिरहेको थियौँ कि।
आफ्नै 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 ठाउँमा केही नगरिकन आफ्नो सोल्टी हात राखेर आफ्नै तरिकाले बसिरहेको पनि गफ गरेर बस्नु पनि नपाउने।
त्यसो त्यो राज्य त छँदैछ, त्यही माथि पनि प्रहरी प्रशासन भन्ने जसले सुरक्षा, यो त सुरक्षा हो नि। जनतालाई हामी त सेक्युरिटीमा छौँ नि, हामी त ढुक्क छौँ, हामी भित्र छौँ, हामीले केही गर्दैनौँ भन्दा पनि हामीलाई
यो धेरै दिन टिक्दैन। यहाँ स्वतन्त्रता छ होइन, यो गणतन्त्र आएको यत्रो दिन भने यत्रो वर्ष भइसक्यो, यो धेरै दिन टिक्दैन।
अब जनताहरू जाग्नुपर्छ के, अब जनताहरू जाग्नुपर्छ, जनताहरू अब
अब जनताले कुन दिन लप्प खुवाउने दिन आइसकेको छ।
यही हो भने ओम हमाल सर, यही तरिका हो भने नि
यही शैली भयो भने अब जनताहरू निस्किनुपर्छ घरबाट, सबैको सबैजना निस्किनु।
हामी कसैको फेरि हामी कसैको
राज्य धेरै दिन टिक्दैन। ढुङ्गा फाल्छ।
के साह्रो हो भने अति भयो के, यो त अति भयो
लोकतन्त्र यसरी ल्याएको हो।
पार्कभित्र
के।
What is for this?
बस्दाखेरि पनि पार्कमा पनि नबस भन्नुहुन्छ।
यो लोकतन्त्र होइन, यो गणतन्त्र हो।
यो त गभर्नेन्सको यो त नेग्लिजेन्स, यो त पेलान भयो त पक्का पनि। यसले त अर्को व्यथितिको अर्को युद्ध सुरु गर्छ।
होइन, हामी अहिले हामी कुन देशमा हो भनेको, यो नेपाल हो कि कुन देश हो यो भनेको, यो म त अचम्म लागिरहेको छ।
यो चाहिँ हुनु सही छैन।
यो त कुनै देशमा पनि यस्तो हुँदैन त।
प्रहरी यसरी आएर हामीलाई जा भन्छ, हामी जालीभित्र छौँ, कहाँ जाने?
यो त कहिले जीवन यो बाटो यस्तो गरिरहेको छ।
यो चाहिँ भएन। यसका लागि मिडियाहरूले पनि यसलाई सशक्त रूपमा अगाडि ल्याउनुहोस्।
यहीँ बस्दाखेरि पनि
हामीले हेर्न पाउनुपर्छ, फोटो खिच्न पाउनुपर्छ, सुन्नमा हामी
हिजोको पनि देख्नुभयो, हिजो यिनीहरू थिएन, स्वतन्त्र नागरिक आएका छन् त्यहाँ।
तपाईँ जति बेला जे मन लाग्यो दबाब बस्नुहोस्, त्यति बेला जहाँ मन लाग्छ जेपाती गर्ने।
हुँदैन, एउटा आफूले नि चाहिँ यसलाई
प्रहरीको
ज्यादाती पनि कति साह्रो ज्यादाती हो के?
प्रहरी भनेको स्वतन्त्र तरिकाले चाहिँ देशको हिरो हो त प्रहरी त यार।
जिस्क्याउनु हो कि जिस्क्याउन
अरूको अन्डरमा पर्नुपर्छ र
यो तानाशाह सरकार धेरै टिक्दैन, यो ख्याल रहोस्।
गर्ने सरकार, ओली सरकार, त्यही माथि पनि गृहमन्त्री, क्लब हो कि प्रहरी प्रशासन,
यो दिनगन्ती सुरु भयो यो तानाशाह सरकारको। यस्तो पनि तानाशाह हुन्छ?
ओलीको राज्य हो कि क्लब हो कि के हो यो भनेको, के साह्रो
यो प्रहरी प्रशासनले किन यस्तो गरिरहेको छ? उनीहरूलाई हामी यसै नारा लगाउँछौँ। जनता स्वतन्त्र नागरिक आएर यसरी पार्कमा बस्दाखेरि पनि उहाँहरूको दबाब छ।
सबभन्दा सजिलो भोलि पार्कमा छिर्न नदिने, त्यो 10 बजे ताला लाग्यो, सबभन्दा सजिलो हुन्छ।
राज्यले अति गरेको यो पार्कभित्र पनि
चाहिँदै चाहिँदैन भन्नै परेन।
साह्रो हो भनेको।
ल हेर्नुहोस् प्रहरीको अहिलेको यो।
यस्तो जाति पार्कभित्र बस्नु नपाउने हामी।
कस्तो खालको तानाशाह हो?
लोकतन्त्रमा सुन्न पाउने, बोल्न पाउने अधिकार छ, यो वञ्चित गर्न खोजिँदैछ।
होइन, यो कस्तो खालको तानाशाह हो भनेको, यो सरकार यो चाहिँ किन डराएको हो?
यसका विरुद्धमा पऱ्यो भने नागरिक समाज कोही आउँछ।
यो स्वतन्त्रताको अधिकार हाम्रो अधिकार हो नि त। यो त पार्कभित्र पस्नु पाउने हाम्रो अधिकार हो। हामीले कसलाई के गरे, हामी नारा जुलुस गरे होइनौँ, कोही छ हामी।
बाहिर बरु चाहिँ सर्लक्क तपाईँहरू बस्नुहोस् कि बाहिर
कार्यकर्ता होइन, हामी झन्डा ल्याएको छैन।
आन्दोलन गरेर व्यापक चाहिँ राज्य विरुद्ध गऱ्यौँ भन्नु छैन केही छैन।
मेकानिजमहरू जति पनि छन् नि, यी सबै राज्यको पक्षमा लागे के, जस्तो कि प्रहरी भनौँ अथवा अन्य जुनसुकै मेकानिजम भनौँ, राज्यको पक्षमा लागेर जुन हिसाबले कानुनी विधिको शासन चल्नुभन्दा पनि राज्यको शासन चल्यो कि, राज्यले कानुनभन्दा बाहिर गएर कतिपय कुराहरूलाई आफ्ना मेकानिजमहरूलाई चलायो कि, त्यो कारणले गर्दाखेरि अहिले आम सर्वसाधारणहरू जुन हिसाबले बिहान 10 बजेदेखि 5 बजेसम्म यो बाटोमा हिन्डुलै गर्न पाउनु हुँदैन। जिल्ला प्रहरी कार्यालयको परिसरमा पनि हिजोसम्म त्यस्तै थियो होइन। त्यो कारणले गर्दा यस्ता खाले व्यवहारहरू चाहिँ अन्त्य हुनुपर्छ, विधिको शासन कायम हुनुपर्छ र आम नेपालीको नागरिकको अधिकार पनि राज्यले सुनिश्चित गर्नुपर्छ। यो वा त्यो बहानामा होइन, सुरक्षा दिनु राज्यको दायित्व हो, तर त्यो भन्दै गर्दाखेरि दायित्वबाट पन्सिएर जुन हिसाबले चाहिँ राज्यले कदमहरू चालेको छ, जुन हिसाबले एउटा डिक्टेटरसिप लादेको छ, यसको चाहिँ आम नेपालीले चाहिँ यसको चाहिँ त हिसाब किताब राखिरहेका छन् र हिसाब किताब चाहिँ 84मा चाहिँ जनताले देखाइदिनेछन्। किनकि राज्यले सुरक्षा निकायले सुरक्षा दिने होला, न्याय दिने निकायले न्याय दिने होला, आम पब्लिकले त आफ्नो ह्युमन राइट्सको त उपयोग गर्न पाउनु पर्यो नि त। तर त्यो भन्दै गर्दाखेरि राज्यले के गर्छ, होइन यहाँदेखि चाहिँ सुरक्षाको चुनौती छ भन्छ अनि आम सर्वसाधारणलाई दुःख दिइरहेछ। यो प्रवृत्तिको अन्त्य हुनुपर्छ, यही नै भन्न चाहन्छु। 20-25 दिनसम्म आन्दोलन भयो, कसैको हात भाँचिएन, कसैको खुट्टा भाँचिएन, हेर्नुहोस् होइन। अनि के सुरक्षा थ्रेट हुन्छ? गलत गर्ने मान्छेलाई सुरक्षा थ्रेट। आज तपाईँको रवि लामिछाने एक्लै कतिवटा जुलुसमा हिँड्नुहुन्छ, कतिवटा चाहिँ तपाईँ कार्यक्रममा हिँड्नुहुन्छ हो, उहाँले सुरक्षाकर्मीको के चौघेरामा हिँड्नुहुन्छ? हिँड्नुहुन्न नि त। तर कोही नेता होलान्, कोही त्यस्ता व्यक्ति होलान् जो चाहिँ सुरक्षा थ्रेट गर्लान् होइन, अथवा सुरक्षा थ्रेट महसुस गर्लान्, उनीहरूको लागि होला सुरक्षा थ्रेट। तर राज्यले त्यो हिसाबले सोच्नु पर्दैन। रवि लामिछानेको विषयमा होइन राज्यले प्रतिशोध साधे हो, यो सुरक्षा थ्रेट यो त्यो बहानामा राज्यले जुन हिसाबले आम सर्वसाधारणलाई अलिकति भनौँ न उनीहरूका ह्युमन राइट्स पनि मिचिने गरेर जुन खाले व्यवहार गरेको छ, निन्दनीय व्यवहार हो यो। सुरक्षा थ्रेट के सुरक्षा थ्रेट हुन्छ? हामी एउटा आम नेपाली नागरिक आज चाहिँ हिजो चाहिँ दशौँ वर्षसम्म चाहिँ त्यो देशले चाहिँ त सुशासन पाएन। आज एउटा व्यक्तिले आएर चाहिँ त ठिक छ एउटा दल खोल्यो, दल खोल्दा 21 सिट ल्यायो र सुशासनको पक्षमा चाहिँ त उसले वकालत गर्दै गर्दाखेरि आज चाहिँ त सुरक्षा थ्रेट हुन्छ? हामी त निलो क्रान्ति भनिरहेछौँ, अझै पनि हामी रातो क्रान्तितिर गएकै छैनौँ। रातो क्रान्ति भनेको फरक क्रान्ति होला, अहिले पनि हामी निलो क्रान्तिको बिगुल फुक्दै गर्दाखेरि निलो क्रान्तिमा के डरलाग्दो थ्रेट हुन्छ र? निलो क्रान्ति भनेको मान्छे मार्ने क्रान्ति हो र? मान्छेको अङ्गभङ्ग गर्ने, आक्रमण गर्ने क्रान्ति हो र? होइन, हामी निलो क्रान्तिमा छौँ। त्यो कारणले गर्दा निलो क्रान्तिसित चाहिँ कोही पनि डराउनु पर्दैन। यति मात्र हो कि डर कसलाई छ भन्दाखेरि हिजो रातो क्रान्ति गरेर आएकाहरू, तर आज यो देशको चाहिँ त अवस्था व्यवस्था कुनै पनि कुरा बदल्न नसकेका कारणले गर्दाखेरि उनीहरूका लागि चाहिँ यो थ्रेट हुनसक्छ। हाम्रो लागि के पनि थ्रेट छैन र सुरक्षा निकाय त्यसै गरी नेपाल सरकारले पनि कुनै पनि थ्रेट महसुस गर्नु पर्दैन। रासोपाका शुभेच्छक, समर्थक र आम रासोपा प्रेमीबाट कुनै पनि थ्रेट महसुस नगर्नको लागि पनि आग्रह गर्न चाहन्छु।
कहिलेकाहीँ के भनिन्छ भने यो समाजमा चाहिँ व्यक्तिलाई पुजेको भनिन्छ होइन, क्षमतालाई चाहिँ पुज्नुपर्छ। जो व्यक्तिसँग क्षमता छ त्यो व्यक्तिलाई आफ्नो क्षमता प्रयोग गर्न दिनुपर्छ, अनि मात्रै समाज परिवर्तन हुन्छ। त्यस कारणले पार्टी सभापतिज्यूको विषयमा कुनै प्रश्न गर्नुपर्ने आवश्यकता। एउटा चाहिँ त्यो उहाँको व्यक्तिगत विचार हो, त्यस कारणले उहाँको विचारमाथि मेरो कुनै टिका टिप्पणी रहेन। अब जुन मैले अघि भनेको साझा चौतारी भनेको पक्कै पनि पार्टीको एउटा विधि र विधान चाहिँ हुन्छ र त्यसको चाहिँ त्यसले नियम नीति नियमसङ्गत काम गर्दै जाँदाखेरि चाहिँ आउने जाने जो पनि हुन्छ भन्ने मेरो भनाइ हो। त्यस कारणले पार्टी हामी साथीहरू नै मिलेर बनेको विधान छ, हाम्रा त्यसका चाहिँ आचार संहिताहरू छ, त्यसका चाहिँ नियमावलीहरू छ, त्योभित्र टेकेर सबैजना इन आउट हुने हो पार्टीमा। त्यस कारणले अब अहिले जुन उहाँले गरेको टिप्पणी, जुन उहाँ हुँदा के हुन्थ्यो के हुँदैन थियो भने त्यो विषयमा त्यो उहाँको आफ्नो व्यक्तिगत विचार हो, त्यसमा मेरो कुनै टिप्पणी छैन। अब साझा चौतारी नै भन्ने अनि नेपाली नागरिकलाई कानुन सम्मत आउन नमिल्ने नभएसम्म मैले आउन मिल्दैन भन्न त कसरी मिलेर, त्यो त मै आफै द्वैत चरित्रको भइहाल्यो नि। त्यस कारणले कोही पनि नेपाली नागरिक त्यो पार्टीले निर्णय गरेर पार्टीको विधि र विधानमा टेकेर जो कसैलाई आउने र जाने छुट छ। मैले अहिले उहाँको कोही एउटा व्यक्तिको टिप्पणी फेरि नगरौँ, किनभने अहिले उहाँको मुद्दा पार्टीको चाहिँ तर्फबाट जे निर्णय भएको छ र त्यो चाहिँ अझै पनि नटुङ्गिसकेको भएर त्यो विषयमा अहिले नबोल्दा नै ठिक होला। कोशी प्रदेशबाट पत्र आएको हो। कोशी प्रदेशबाट पार्टीको हाम्रो चाहिँ केन्द्रीय समितिको हाम्रो आफ्नो आन्तरिक ग्रुप छ, आन्तरिक सञ्चार गर्ने चाहिँ हाम्रो संयन्त्र छ, त्यो संयन्त्रमै आएको हो। त्यस कारणले त्यो संयन्त्रमा आइसकेपछि उहाँले व्यक्तिगत रूपमा पनि को कोलाई पठाउनु भयो होला, त्यो चाहिँ कोशीको हकमा र मधेस प्रदेशको सभापतिको हकमा कसैलाई पनि कुनै पनि लेटर प्राप्त भएको छैन। मैले पनि पढेँ त्यो समाचार, अनि त्यहाँ कतै मेरो कार्यवाहक सभापतिलाई पनि इङ्गित गरिएको थियो होइन, तर म आफै पनि अचम्मित भएँ, किनभने मलाई पार्टीको पेजमा आइसकेपछि मेरो व्यक्तिगत पेजमा पनि कोशीको सभापतिज्यूबाट आएको हो, त्यो मलाई पनि आएको हो, तर त्यो मलाई भन्दा अगाडि नै पार्टीमा आइसकेको थियो र सार्वजनिक भइसकेको थियो, त्यो सत्य नै हो। तर मधेसको हकमा चाहिँ छैन। मधेसको हकमा न हामीले बोलेको सुनेका छौँ, न कुनै पत्र आएको छ, त्यो के पनि छ। समाचार भन्ने समाचार आउँदैमा सत्य भएन नि त, समाचार त अब के के आउँछ होइन, त्यस्तो छैन, आएको छैन, कोशीको भन्दा बाहेक आएको छैन।
होइन, आधिकारिक धारणा के हो भनेको यो अन्तिममा फेरि।
र कोशीको चाहिँ अनुशासनात्मक कारबाहीको अगाडि बढिसकेको छ, त्यो भन्न पाइन्छ होइन। मैले फेरि भने त्यो उहाँको व्यक्तिगत विचार हो। अब पार्टीले चाहिँ कुनै पनि सदस्यहरूलाई पार्टीको नीति, पार्टीको चाहिँ विधि अनुसार चाहिँ कसैलाई भित्राउन मिल्ने अवस्था भयो, पार्टीले निर्णय गर्यो भने त आइहाल्नुहुन्छ नि त्यो जो कोही पनि। त्यस कारणले चाहिँ एकचोटि कारबाही हुँदैमा त्यो सदाका लागि चाहिँ तपाईँको त्यो परलोक गएको जस्तो चाहिँ सकियो भन्ने हुनै सक्दैन। त्यस कारणले राजनीतिक दल भनेको यस्तो हो कि कुनै पनि पार्टीमा संसारकै प्र्याक्टिस हो है, फेरि यो चाहिँ रासोपाको मात्रै होइन। रासोपाको भनाइ के हो भने गल्ती गर्नु हुँदैन, गल्ती गरेपछि कारबाही भोग्नुपर्छ र कारबाही फुका भएपछि त फेरि त्यसका सम्भावनाहरू हुन सक्छ नि, त्यसलाई गौरले यो विषयमा तपाईँले सोध्नुभयो दुवैजना पात्रको विषयमा केन्द्रीय कमिटीको बैठकमा एक शब्द पनि यो बहस चलेन।